नमस्कार। प्रष्ट कुरा अनलाइन टेलिभिजनको प्रस्तुति आजको प्रष्ट कुराको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको प्रष्ट कुरामा हामीले गत वैशाख 30 गते आइतबार चितवन स्थित भाटभटेनी सुपर मार्केटमा नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव समूहले गरेको बम विस्फोट र त्यसबाट हुन गएको क्षतिलाई विषय बनाएका छौँ। सौताको रिस पोइमाथि भन्ने नेपाली पुरानो उखानलाई चरितार्थ गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गरे भनेर विप्लव माओवादीले मोदी फर्केको भोलिपल्ट नेपाल बन्दको आयोजना गरेका थिए र सोही राति उक्त बम विस्फोट गराइएको थियो। अचम्मको कुरा त यो छ कि मोदीको नेपाल भ्रमणको विषयमा विप्लव माओवादीले पहिले कुनै चाइचुइ गरेको सुनिएको थिएन। भ्रमण हुनु हुँदैन भनेर कुनै विरोध जनाएको थिएन र रोक्नलाई नेपाल सरकारसँग कुनै आग्रह र अनुरोधको औपचारिकतासम्म पूरा गरेको पनि सुनिएको थिएन। तर जब मोदी आएर जनकपुरदेखि मुक्तिनाथसम्म घुमेर फर्किसकेपछि यो नेपाल बन्द गरेको थियो र एउटा नेपाली नागरिकको करोडौं रुपियाँको क्षति हुने गरी बम विस्फोट गराइएको थियो। रातको 3 बजे चोर सरा आएर गरिएको उक्त विस्फोटबाट भाटभटेनी सुपर मार्केटको करोडौंको क्षति पुगेको अनुमान छ। भवनको बाहिरी भागका सिसाहरू पूर्ण रूपमा फुटेका छन् भने भित्री भागमा पनि निकै असर पुगेको देखिन्छ। विशेष गरी कस्मेटिक र किचन वेयर डिपार्टमा धेरै क्षति पुगेको प्रत्यक्षदर्शीले बताएका छन्। जनताकै नाममा राजनीति गर्ने हुँ भन्नेहरूले त्यही जनताको नाम बजाएर आम नागरिकलाई सताउनु र शास्ति दिनु कस्तो राजनीति हो? सकेसम्म विदेशी लगानीकर्ताहरूलाई त नेपालमा लगानी गर्न आकर्षित गर्नुपर्नेमा नेपाली व्यवसायीलाई नै त्रसित र निरुत्साहित गर्न राजनीतिको कुन एजेन्डाभित्र पर्छ? नेपाली लगानीकर्ताले सञ्चालन गरेको भाटभटेनी सुपर मार्केटले पछिल्लो समय आफ्ना शाखाहरू विस्तार गर्दै गइरहेको छ, जसकारण एक त परदेशमा सिस्टमेटिक बजार प्रणालीमा अभ्यस्त भएर नेपाल फर्केका नेपालीहरूलाई किनमेल गर्न निकै सहज भएको छ भने यही व्यवसायका कारण नेपालमै हजारौं नेपालीले रोजगार पाएका छन्। यस्ता व्यवसायलाई तोडफोड गरेर, बन्द गराएर, थर्काएर, धम्काएर कस्तो समाजको परिकल्पना गर्नुहुन्छ नेताज्यू? आखिर एउटा व्यवसायीले त आफ्नो व्यवसायको इन्सुरेन्स गरेको हुन्छ। क्षति भए बमोजिम इन्सुरेन्स कम्पनीले बेहोर्ला, तर त्यो इन्सुरेन्स रकम त फेरि पनि उही आम जनताकै रगत र पसिनाबाटै जाने होइन? ठुला व्यवसाय बन्द भयो भने तिनी दुखी गरिब कामदारहरूको रोजीरोटी खोसिने होइन? यस्ता कुराहरू तपाईँहरू बुझ्नुहुन्न कि बुझेर पनि पचाउनुहुन्छ? कि तपाईँलाई भने जति चन्दा नपुगेर हो? यही युद्ध, बन्द, तोडफोडका कारण मुलुक 2 शताब्दीभन्दा पछाडि परिसक्दा पनि तपाईँहरूको घैँटोमा किन कहिले घाम लाग्दैन? यो देशलाई के सोच्नुहुन्छ तपाईँहरू? यी नागरिकलाई किन भेडा सम्झनुहुन्छ तपाईँहरू? के देश तपाईँहरू जस्ता दुई चारजना सन्काको सन्की प्रयोग गर्ने प्रयोगशाला हो? यी तमाम प्रश्नको जवाफ कहिले र कसले दिनुहुन्छ? हामीलाई जवाफ चाहिएको छ। बन्द, हडताल, युद्ध, ध्वंस, तोडफोडसँग जनताको नाम कहिल्यै नजोड्नुहोस्। यो त अपराध हो र तपाईँहरू अपराधीका नायकीहरू हो। बस भयो यति, अब त अति भयो।